यो गभर्नर जस्तो पदमा चाहिँ पार्टीहरूको आफ्नो आफ्नो चासो हुने कुरा अस्वाभाविक होइन, स्वाभाविक हो। फेरि पनि हिजो मात्रै हाम्रो चाहिँ दुईजना पार्टीका, दुईटा पार्टीका महत्त्वपूर्ण चाहिँ व्यक्तिहरू, नेकपा एमालेको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवाको बिचमा पनि वार्ता भएर यो चाहिँ समस्याहरूलाई चाँडोभन्दा चाँडो समाधान गर्ने भनेर उहाँले सहमति गर्नुभएको छ। आज चाहिँ हाम्रो संयन्त्रको पनि बैठक बस्दैछ। सायद संयन्त्रको बैठक पनि केही न केही नीतिगत मार्गदर्शन गर्नेछ भन्ने पक्कै विश्वास हामीलाई लागेको छ। त्यस कारणले यो गभर्नर चाहिँ लेखिराखेका हुन्छ नि, गभर्नर चाहिँ नियुक्तिमा चाहिँ बिचौलिया हाबी भए, गभर्नर नियुक्तिमा अब 1 अरब 7 करोड खर्च भइसक्यो भन्नुहुन्छ उहाँहरू। त्यो स्रोत चाहिँ पाउनु पाए हामीले पनि हुन्थ्यो, गृहमन्त्रीलाई भन्नुहुन्थ्यो लौ न यस्तो चाहिँ घुस दिएछ, तिनीहरूले चाहिँ समात्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो भन्थ्यो। यस्तो चाहिँ किनभने यसो कुनै तथ्य प्रमाण यस्तो कुरा नभएको चिज तपाईँहरूले पनि त्यस्तो चिजहरू प्रश्न नगर्ने के।